धन्यवाद गङ्गाजी। व्यासमा आसीन आदरणीय विशिष्ट व्यक्तित्वहरू, बसु दिदी, चैती दिदी, मोहन दाई, सुरेश दाई, सरोजी, समारोहमा उपस्थित हुनुभएका तपाईँ सबै मित्रहरू, चलचित्रकर्मीज्यूहरू, सङ्गीतकर्मीज्यूहरू, पत्रकारज्यूहरू, फिल्मी खबर साप्ताहिकको 10औँ वर्षका अवसरमा आयोजित यस समारोहमा सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। फिल्मी खबर यति छिटै 10 वर्ष पुग्ला भनेर मैले सोचेकै थिइनँ। कसैले 3 वर्ष निकाल्छ भनेर सोचेको पनि थिएन। मैले आफैले पनि 10 वर्षमा आइपुग्ला भनेर सोचेको थिइनँ। तर तपाईँ हामी सबैको शुभकामना रह्यो, सहयोग रह्यो र आज 10औँ वर्षको कार्यक्रम हामी यसरी गौरवमय यात्रा पार गर्दै मनाइरहेका छौँ। नेपाली पत्रकारिता न हामीले यो सुरु गर्दा सजिलो थियो, न अहिले झन् छ। अहिले अनलाइनको जमाना छ, युट्युबको जमाना छ, प्रिन्ट मिडिया ओझेलमा पर्दै गएको देखिन्छ। यस हिसाबमा आफैमा चुनौतीपूर्ण अवस्था अहिले पनि छ। चुनौतीलाई पार गर्नु मान्छेको सफलता हो, अथवा आफूले गर्न खोजेको कामलाई फत्ते गराउनु पनि एउटा मान्छेको जीवनको सफलता मान्न सकिन्छ। यस हिसाबले 10 वर्षसम्म आइपुगेकोमा हामी गौरवान्वित छौँ। तपाईँहरूको साथ, तपाईँहरूको सहयोग सधैँ रहन्छ भन्नेमा म विश्वस्त छु। नेपाली रङ्ग पत्रकारिता नेपाली सिनेमाभन्दा पुरानो हो। 2022 सालमा चलचित्र प्रदर्शनमा आयो, तर रङ्ग पत्रकारिता चाहिँ 2011 सालदेखि सुरु हुन्छ। एउटा रङ्गकर्मीले, एउटा रङ्ग पत्रकारले सबभन्दा पहिला स्वयं आफूलाई सम्पादक बनाउन जरुरी छ। चलचित्र उद्योगको लागि, सङ्गीत उद्योगको लागि अथवा यस क्षेत्रमा काम गरेको जति पनि हामी पत्रकारहरू छौँ, तिनीहरूले के बुझ्न जरुरी छ भने मेरो यो समाचारको प्रवाह एउटा अनलाइनमा जाने बित्तिकै जसरी विश्वभरि पुग्छ, त्यसरी पुग्दा यसको प्रभाव के हो भनेर हामीले मूल्याङ्कन गर्न सकेनौँ, हामी स्वसम्पादन गर्न सकेनौँ भने पत्रकारिता अझै विकृतपूर्ण हुन्छ। मैले यसलाई यतिखेरको अवस्थालाई अनलाइन कम लगानीमा आउन सक्ने भएको कारणले धेरै फस्टाइरहेको छ। यस अर्थमा त्यसलाई मैले बाढीको रूपमा लिएको छु। अहिले अलिकति धमिलिएको छ पत्रकारिता। त्यो पानी सङ्लो भएपछि एउटा लेभलमा आइपुग्छ र पत्रकारिता पनि सकिन्छ भन्नेमा म विश्वस्त छु। फिल्मी खबरमा धेरै हातहरूले सहयोग गरे, उपत्यकादेखि उपत्यका बाहिरसम्मका साथीहरूले सहयोग गरे, त्यसकारण यो अवस्थामा आइपुग्यो। तपाईँहरूको शुभेच्छा सधैँ साथमा रहिरह्यो, त्यसैले यो अवस्थामा आइपुग्यो। पत्रिकाको अध्यक्ष प्रदीप उदय आज कार्यक्रममा उपस्थित हुनुभएन, उहाँ बुटवलमा हुनुहुन्छ। संस्थापक सम्पादक विनोद अर्याल जोगी भएर बस्नु भएको छ भन्नु होला, अब सिधै भन्दाखेरि के भने आश्रम खोलेर पुरा अध्यात्ममा लागेर बस्नु भएको छ। मित्र हो, मैले मित्रको हिसाबमा त्यसलाई एउटा हाँसी मजाक मात्रै गरेको हो। विनोद अर्याल संस्थापक सम्पादक यसमा हुनुहुन्थ्यो, अहिले उहाँ अध्यात्मतिर लाग्नु भएको छ। धेरैले भन्नु त माया त माया भन्ने चलचित्र बनाएपछि जोगी भएर त लाग्यो पनि भने त्यो सही होइन, उहाँको रुचि हो खासमा। त्यो हिसाबमा म बुझाउन चाहन्छु यहाँलाई। हामी प्रविशा प्रकाशन प्रालिबाट यो प्रकाशन भइरहेको पत्रिका हो। प्रविशाको अर्थ धेरैलाई थाहा नहुनु पनि छ। प्रको प्रदीप, बीको विनोद र साको शान्ति गरेर प्रविशा प्रकाशन भएको हो। त्यसरी हामीले सुरु गरेका हौँ। आजसम्म 10 वर्षसम्म आइपुग्नु हामी टिम मेम्बर त भयौँ नै, यसका सहसम्पादक, उपसम्पादक, संवाददाता, व्यवस्थापन समूह धेरै ठुलो हात छ। मैले वर्ष एकदेखिको बन्डल हेरेको, त्यो नामहरू नामै निस्कियो। मलाई खुसी पनि लाग्यो कि 10 वर्षको यात्रामा हामीसँग यति धेरै मान्छे जोडिनु भएछ। जोडिनुभयो, जानुभयो, कता जानुभयो, सबैसँग सद्भाव छ, राम्रो छ, सबैको शुभकामना छ। हामी कोही कति साथमा रहिरह्यौँ, कति रहेनौँ होला, त्यो फरक कुराहरू हो। र पनि धेरै व्यक्तिहरू हामीसँग जोडिएर जानुभयो। कतिले स्तम्भ लेखेर हामीलाई सहयोग गर्नुभयो, कतिले रिपोर्ट समाचार पठाएर सहयोग गर्नुभयो, त्यो त छँदैछ। र अर्को कुरा, चलचित्र उद्योगमा चलचित्रहरू धेरैले जसले विज्ञापन प्रदान गरेर, हामी चलचित्रकै विज्ञापनमा बढी विश्वास गर्छौँ, किनभने यो चलचित्र पत्रिका हो, त्यो हिसाबले सहयोग गर्नुभयो कसैले। अनेक तरिकाले यसलाई सहयोग गरेर आज 10 वर्षसम्म आइपुगेको हो र 10 वर्षसम्म आइपुग्दा तपाईँहरू समक्ष हामी अलिकति परिमार्जित भएर, अलिकति परिष्कृत भएर 10औँ वर्षको अङ्कबाट चाहिँ हामी आफूलाई लिएर आइरहेका छौँ। अहिले एकछिनपछि पत्रिका हातमा परेपछि पहिलाको स्वरूपभन्दा केही परिवर्तन पनि पाउनुहुनेछ, किनभने एउटा पत्रिका टिकाउनु नै ठुलो कुरो थियो, 10 वर्षमा उस्तै देखिनु पनि ठुलो कुरो थियो, र पनि अब अझै केही परिष्कृत हुनुपर्छ कि भन्ने हामीलाई लागेर केही परिष्कृत भयौँ। हामी वर्ष व्यक्ति हामीले सुरु गरेको पनि 8 वर्ष भयो। हामी 10 वर्षदेखि पत्रिकामा छौँ र तेस्रो वर्षबाट हामीले सुरु गरेका थियौँ। जस्तै हामीले पहिलो वर्ष आदमी सिग्देल र रेखा राणा वर्ष व्यक्ति हुनुभएको थियो, त्यसपछि जीवन लुइटेल र निशा अधिकारी वर्ष व्यक्ति हुनुभएको थियो, त्यसपछि सौगात विष्ट र प्रियङ्का कार्की वर्ष व्यक्ति हुनुभएको थियो, त्यसपछि नारायण रायमाझी र दिपाश्री निरौला वर्ष व्यक्ति हुनुभएको थियो, त्यसपछि कालीप्रसाद बास्कोटा र वर्षा राउत वर्ष व्यक्ति हुनुभएको थियो, त्यसपछि सीताराम कटेल धर्मुस र कुञ्जना घिमिरे सुन्दरी वर्ष व्यक्ति हुनुभएको थियो र यसपटक जितु नेपाल र रेनाशा माधव राई वर्ष व्यक्ति हुनुभएको थियो। जुन कुरा हामीले समाचारहरू मार्फत पनि थाहा पाइसकेका छौँ। मेरो तर्फबाट फेरि पनि उहाँहरूलाई बधाई छ। हामीलाई लाग्छ हामीले एउटा छान्ने आधारहरू तय गरेका हुन्छौँ। यसको निश्चित जुरी नभए पनि कमसेकम 20-22 जना पत्रकारहरूसँग रियाक्ट गरेर के कारणले उनीहरू वर्ष व्यक्ति हुन सक्छन् भन्ने कुरा हामीले तयार पार्छौँ र त्यस कारण वर्ष व्यक्ति तोक्छौँ। जुन अहिले पत्रिका उहाँहरूको हातमा पुगेपछि उहाँहरूको बारेमा लेखिएको फिचरले पनि त्यो कुरा जनाउनेछ भन्ने मलाई लाग्छ। मसँग पत्रकार सबिन शाक्य लामो समय काम गर्नुभयो। हामी साथी साथी गत वर्ष उहाँको निधन भयो। त्यसपछि उहाँको स्मृतिमा अथवा उहाँलाई जोगाइराख्न अथवा उहाँको नाम बचाइराख्नको लागि एउटा काम गर्नुपर्छ भन्ने लाग्यो र हामीले फिल्मी खबरबाटै सबिनको नाममा फिल्मी खबर सबिन स्मृति रङ्ग पत्रकारिता पुरस्कार भनेर स्थापना गऱ्यौँ, जुन यसै वर्षबाट त्यो पत्रकारिता पुरस्कार हामीले सुरु गरेका छौँ। विष्णु सुवेदी त्यसको पुरस्कृत व्यक्तित्व हुनुहुन्छ यसपटक पहिलो वर्ष। र मलाई यस कारणले पनि खुसी छु कि पहिलो अङ्क हामीले निकाल्दाखेरि विष्णु सुवेदी पोखराको संवाददाता हुनुहुन्थ्यो। त्यहाँबाट उहाँ पत्रकारिता त्यहाँ गरिरहनु भएको थियो र हाम्रो साथीत्व सम्बन्ध भएको कारण उहाँलाई मैले संवाददाता बनिदिन अनुरोध गरेको थिएँ। त्यतिखेर संवाददाताको रूपमा प्रवेश गर्नुभएको थियो। बिस्तारै उहाँ काठमाडौँ पनि आउनुभयो। उहाँले पत्रकारितालाई अझै विस्तृत बनाउँदै बनाउँदै लानुभयो र यसै वर्ष उहाँले lensnepal.com एउटा सुरु गर्नुभएको छ, जुन नेपालका हामी सबै सेलिब्रेटीहरूको अभिलेख राख्ने एउटा माध्यम पनि हो। समाचारहरू त्यसले प्रवाहित गर्छ नै, र पनि अभिलेख राखेर त्यसले एउटा चुनौती पनि दिएको छ राज्य पक्षलाई, किनभने राज्य पक्षमा कुनै पनि हामी कलाकर्मीहरूको अभिलेख छैन। तर हामी lensnepal.com गएर वसुन्धरा भुसाल क्लिक गर्ने बित्तिकै उहाँले कुन कुन फिल्म खेल्नुभयो, के गर्नुभयो भनेर हेर्न पाउँछौँ, देख्न पाउँछौँ। खास गरी हामी पत्रकारहरूको लागि त अझै एकदमै सजिलो भएको छ। कसैको पनि बायोडाटा त्यहाँ हुने भएको कारणले गर्दाखेरि पत्रकारहरूको समाचारमा अझै सहयोग पुगेको छ lensnepal.comले। त्यो एउटा अभियान हो भन्छु म त्यसलाई, एउटा पोर्टलको रूपमा मात्रै हेर्दिनँ, त्यो एउटा अभियान नै हो र त्यो जसले गर्दा पत्रकारितामा नयाँ आयाम थपेको भन्ने लाग्छ। तपाईँहरू उपस्थिति भइदिनु भएको छ। हामी धेरै कारणले तपाईँहरूसँग जोडिरहेका छौँ। हामी धेरै इभेन्टहरू पनि गर्छौँ, हाम्रो मिडियाहरू पनि छन्, जस्तो हाम्रो फिल्मी खबर साप्ताहिक छ, रङ्ग संसार.com हाम्रो वेब छ, हामी युट्युब पनि छायाछविको नाममा सञ्चालन गरिरहेका छौँ, हामी डिजिटल अवार्ड गर्छौँ। यसै वर्षबाट इन्टरनेसनल रूपमा हामीले हनर अवार्ड सुरु गऱ्यौँ, हनर अवार्ड सुरु गऱ्यौँ र तिज अवार्ड पनि हामी गर्छौँ। हामी सर्ट फिल्म फेस्टिभल 2 वर्षको अन्तरालमा हामीले गरिरहेका छौँ। काव्य श्रृङ्खला, साहित्यिक श्रृङ्खला पनि हामी गर्छौँ। धेरै हाम्रा गतिविधिहरू रहेका छन् र यो बिचमा हामीले जसरी गतिविधि बढाउन सक्यौँ त्यो तपाईँहरूको साथ सहयोग थियो भन्ने मलाई लाग्छ। तपाईँहरू उपस्थिति भइदिनु भयो, यसको लागि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु र पुरस्कृत व्यक्तित्वलाई फेरि एकचोटि बधाई दिन चाहन्छु र तपाईँहरूलाई पुनः कार्यक्रममा स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मोहन निरौलाज्यू, स्तम्भकार मनिलाको डायरी। मोहन दाइ। फिल्मी खबर साप्ताहिकमा उहाँको मनिलाको डायरी आउनुभएको थियो। आउनु। त्यसै गरी स्तम्भकार श्री विजय रत्न तुलाधरजी, जो लामो समयदेखि राम्रो पत्रकारितामा सक्रिय हुनुहुन्छ, आदरणीय व्यक्तित्व। त्यसै गरी स्तम्भकार जसले रिदम शीर्षकको स्तम्भ लेख्दै आउनुभएको छ, श्री सन्तोष श्रेष्ठज्यू। सन्तोष श्रेष्ठ प्रसिद्ध सङ्गीतकार पनि हुनुहुन्छ। त्यसै गरी स्तम्भकार जसले चटपटे 11 नामक स्तम्भ लेख्नुहुन्थ्यो, सुमन दाहालजी, निर्देशक सुमन दाहाल, फिल्मी खबर साप्ताहिक स्तम्भकारको रूपमा पनि रहनुभएको थियो उहाँ। अहिले पनि लेख्नुहुन्थ्यो, बरु डायस्पोरामा पनि लेख्नु पायो भने। त्यसै गरी स्तम्भकार जसले दीपशिखा स्तम्भ लेख्नुभयो फिल्मी खबर साप्ताहिकमा, राजेश खनालज्यू, उहाँको हामी यो आभारपत्र राखिदिनेछौँ ससम्मान। उहाँको उपस्थित भएको छैन। त्यसै गरी स्तम्भकार तेस्रो पृष्ठ श्री सबनम मुखियाज्यू। त्यसै गरी स्तम्भकार काव्य श्रृङ्खला रश्मि गौतमज्यू, उहाँको पुग्नुभएको छैन, उहाँको यो आभार पत्र राखिदिनेछौँ ससम्मान। धन्यवाद रश्मिराजजीलाई। अब म आभार पत्र अर्पण गर्दैछु। यो आभार पत्र अर्पण गर्नका लागि सत्यदेवी देवीलाई म अगाडि बढाउँछु र लिइदिनका लागि दिनेश थापाज्यू, व्यवस्थापक दिनेश थापा, दिनेश आउनुभएको छैन। व्यवस्थापक दीपक थापाज्यू, दीपक थापा। त्यसै गरी नारायण ढकालज्यू व्यवस्थापक हुनुहुन्छ, नारायण ढकाल। मणिराजजी, मणिराज गौतम उपसम्पादक हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन। त्यसै गरी पत्रिकाका सहसम्पादक हुनुहुन्छ गीता अधिकारीज्यू, स्टेजमा आइदिनु होला। फिल्मी खबर साप्ताहिकको यो राम्रो डिजाइनर हुनुहुन्छ सुमन बैरागीज्यू, स्टेजमा आइदिनु होला। पत्रकार सुमन बैरागीज्यू, सङ्गीतमा पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, राम्रो डिजाइन पनि गर्नुहुन्छ। त्यसै गरी रिपोर्टर डिजाइनर राममणि ढकालज्यू, राममणि ढकाल। त्यसै गरी यो अर्को आभार पत्र रहेको छ, यो प्रेसलाई हो, गौरीशङ्कर प्रिन्टिङ प्रेस, न्यू प्लाजा, काठमाडौँ। कृपया अमृत पाण्डेजी आइदिनु होला। गौरीशङ्कर प्रिन्टिङ प्रेसको तर्फबाट अमृत पाण्डेजी। अमृतजी खै बाहिर जानुभएको छ सायद। धन्यवाद, धन्यवाद दिन चाहन्छु। अब हामी विशेष क्षणमा छौँ। विशेष व्यक्तित्व हुनुहुन्छ, मैले देखिरहेको छु आदरणीय नेपाली हास्य क्षेत्रका प्रसिद्ध प्रख्यात व्यक्तित्व केदार गिरीज्यूलाई एउटा सम्झिन चाहेँ, सम्मान गर्न चाहेँ। त्यसै गरी गायक सीताराम पौडेलजी हुनुहुन्छ, देखिरहेको छु मैले, उहाँलाई पनि सम्मान गर्न चाहेँ। निर्देशक योगेश गिरी हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्न चाहेँ मैले। नायिका पुष्प खड्का हुनुहुन्छ, सम्मान छ। अब म यो गौरीशङ्कर प्रिन्टिङ प्रेस न्यू प्लाजा काठमाडौँलाई यो आभार पत्र रहेको छ चैत्यदेवी गिरीको हातबाट।
यो पत्रिकाको डिजाइन पनि फरक हुँदै आएको छ। आज विशेष रूपमा यसको आवरण, यसको मुख पृष्ठ पनि फेरिएको छ। उहिले बागबजारमा धेरै सिनेमा सम्बन्धी पत्रिकाहरू देखिन्थे, ती पत्रिका कता हराए थाहा छैन। फिल्मी खबर साप्ताहिक आज पनि निरन्तर छ। 10 वर्ष भएको छ, 100 वर्ष, 1000 वर्ष पुगोस् भन्ने कामना गर्छौँ हामी। यसको नयाँ मुख सार्वजनिक गर्ने कार्यक्रम छ। कृपया विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, खै सम्पादकज्यू लगायत सबैलाई यो नयाँ आवरण खोलिदिनका लागि अनुरोध गर्छु। अलिकति फ्लेभर चेन्ज भएर आएको छ, फ्लेभर पनि चेन्ज हुन्छ जस्तो भन्ने हामी आशा गर्छौँ। यसलाई सार्वजनिक गरिदिनु होला। यसलाई लोकार्पण गरौँ। आज नयाँ अनुहारका साथ आएको छ। कृपया सार्वजनिक गरिदिनु सबैले, सार्वजनिक गरिदिनु होला, लोकार्पण गरिदिनु होला। सायद साउन्ड सिस्टम त्यस्तो छ, अलिकति आवाज बिग्रियो होला, त्यसले गर्दा त्यस्तो भएको छ। फिल्मी खबर साप्ताहिकको यो नयाँ अनुहार आजदेखि सार्वजनिक गरेका छौँ। 10 वर्षको यो इतिहास, निरन्तरताको यो प्रमाण र नयाँ ढङ्गले पनि आउँदैछ। अब धेरै धन्यवाद दिन चाहन्छु, यसको सार्वजनिक गरिएको छ। अब हामी सम्मानतर्फ लाग्छौँ। अघि आफ्नो स्वागत मन्तव्यको क्रममा पत्रिकाका सम्पादकजीले केही भनिसक्नु भएको छ। आज हामी दुई वर्षपूर्ति सम्मान, एउटा पत्रकारिता सम्मान रहेको छ। नेपाली रङ्ग पत्रकारितामा पोखराको अन्नपूर्ण ताराही एफएम हुँदै हुँदै काठमाडौँको यात्रा तय गर्नुभएका एक जुझारु, लगनशील, सृजनशील युवा व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँलाई सम्मान गर्दैछौँ। काठमाडौँमा आएर फिल्मी खबर साप्ताहिकसँग पनि आबद्ध रहेर निरन्तर काम गर्नुभएको थियो उहाँले। त्यसै गरी टेलिभिजनमा पनि उहाँको निरन्तरता रह्यो। टिभी, फिल्मी, रेडियो, फिल्मी लगायत रेडियो, टेलिभिजनमा पनि उहाँ निरन्तर रहनुभयो, विभिन्न जिम्मेवारी रहेर काम गर्नुभयो र अहिले पनि पछिल्लो समय निरन्तर रङ्ग पत्रकारिता निरन्तरता दिइरहनु भएको छ। अलिक फरक खालको एउटा डिजाइन लिएर नेपाली रङ्गकर्मीहरूको, सिनेकर्मीहरूको एउटा आर्काइभ राख्नुपर्छ भन्ने ढङ्गले पनि उहाँले काम गरिरहनु भएको छ। lensnepal.com मार्फत यो पत्रकारिता सम्मान रहेको छ। फिल्मी खबर सबिन स्मृति चलचित्र पत्रकारिता पुरस्कार हो यो। यस वर्ष हामीले यो पुरस्कार अर्पण गर्दैछौँ श्री विष्णु प्रसाद सुवेदीज्यूलाई। म यसमा पढेर सुनाउन चाहन्छु। एक दशकभन्दा लामो समयदेखि चलचित्र पत्रकारितामा संलग्न रही चलचित्र क्षेत्रको विकास, विस्तार र प्रवर्धनमा योगदान पुर्याउनुका साथै चलचित्र र रङ्गकर्मीको विवरण अभिलेख राख्न तपाईँले खोज तथा अनुसन्धान गरी lensnepal.com को स्थापना मार्फत यस क्षेत्रका लागि पुर्याउनु भएको रचनात्मक योगदान प्रशंसनीय छ। चलचित्र मूर्त तथा रङ्ग पत्रकारिताको श्रीवृद्धिका लागि यहाँको योगदान उच्च कदर गर्दै वरिष्ठ चलचित्र पत्रकार सबिन शाक्यको स्मृतिमा स्थापित फिल्मी खबर सबिन स्मृति चलचित्र पत्रकारिता पुरस्कार 2075बाट यहाँलाई नगद राशि 10,010 सहित पुरस्कृत गरिएको छ। तपाईँको पेसाप्रति प्रतिबद्धता जीवन्त रहोस्, हाम्रो शुभकामना। प्रदीप कुमार उदय, अध्यक्ष, पुरस्कार प्रकाशक प्रणाली, शान्तिप्रिय, सम्पादक, फिल्मी खबर साप्ताहिक। यो सम्मान पत्र अर्पण गरिदिनका लागि म
आफै जान्छ कि
मोहन निरौला भाइलाई अनुरोध गर्छु।
10 बजिसक्यो।
लगायत सबैलाई खादा फुल माला रहेको छ, चेक तयार हुँदैछ। म यो सम्मान दिनका लागि विष्णु सुवेदीजीलाई सूचना माला पनि लगाइदिनु होला, टिका पनि लगाइदिनु होला। धेरै धेरै बधाई छ विष्णुजीलाई। अझै जोसका साथ, अझै जागरका साथ ठोस पत्रकारितामा लाग्नुहुनेछ भन्ने आशा अपेक्षा हामीले गरेका छौँ। धेरै बधाई छ। यो चेक हस्तान्तरण हुँदैछ 10,010।
साप्ताहिक तर्फबाट 10,010को यो चेक हो। धेरै धेरै बधाई छ। म स्टेजमै रहिकन विष्णुजीलाई अनुरोध गर्छु, विष्णुजी स्टेजमा बसिदिनु होला। अर्को सम्मान छ फिल्मी खबर चलचित्र वर्ष व्यक्ति सम्मान महिलातर्फको सम्मान हो यो। अघिल्लो वर्ष सुन्दरीले प्राप्त गर्नुभएको थियो, त्योभन्दा अलिक केही पहिले दिपालीले प्राप्त गर्नुभएको थियो यो सम्मान। आज हामीले अर्को एकजना महिला जो पाँच थरको फिल्ममा जन्मिएर नेपाली कलाकारमा निरन्तर लागिरहनुभएको व्यक्तित्व हुनुहुन्छ, अत्यन्त राम्रो सृजनशील, अत्यन्त राम्रो कोरियोग्राफी गर्न सक्ने क्षमता भएकी, त्यति मात्रै होइन आफूलाई निर्देशकको रूपमा पनि स्थापित गरिसक्नु भएको छ पछिल्लो समय इन्टु मिन्टु लन्डनमा भन्ने चलचित्रबाट। म यति बेला यो जोडिरहँदाखेरि हाम्रा अग्रज व्यक्तित्व प्रसिद्ध सङ्गीतकार नेपाल सङ्गीत तथा नाट्य एकाडेमी प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति आदरणीय शम्भुजित महत्व सरलाई स्टेजमा विशिष्ट अतिथिको आसन गर्नको लागि निम्तो गरेँ। स्टेजमा आइदिनु होला कृपया। सुन्दर सहर फिलिममा जन्मिनुभएकी नृत्याङ्गना निर्देशक हुनुहुन्छ। साँझको बेलामा माथिबाट फिल्म पर्दा हेरेको साँच्चै तारा झिलिमिली गरे जस्तो सहर, त्यो ठाउँबाट राजधानीमा आएर नेपाली रङ्गकर्मलाई सिनेकर्मलाई अवगत बताउन लागिरहनुभएकी दिनासा बान्दवा राईज्यूलाई यो सम्मान रहेको छ। यस वर्षको फिल्मी खबर चलचित्र वर्ष व्यक्ति सम्मान महिलातर्फको भिडियो तथा चलचित्रमा नृत्य निर्देशकको रूपमा प्रवेश गरी नेपाली सिने रङ्गकर्ममा क्रमशः क्रियाशील रहँदै यसै वर्ष मात्र इन्टु मिन्टु लन्डनमा जस्तो सफल चलचित्रबाट निर्देशक यात्रा प्रारम्भ गरी आफ्नो सफलतासँगै नेपाली चलचित्र उद्योगलाई दिनुभएको योगदानको उच्च कदर गर्दै यस वर्षको फिल्मी खबर चलचित्र वर्ष व्यक्ति सम्मान महिला यहाँलाई प्रदान गरिएको छ। तपाईँको पेसाप्रतिको प्रतिबद्धता जीवन्त रहोस्, हाम्रो शुभकामना। प्रदीप कुमार उदय अध्यक्ष, प्रवेश प्रकाशन प्रणाली, शान्तिप्रिय सम्पादक फिल्मी खबर साप्ताहिक दिँदिनका लागि म रिना शर्मा राईलाई अनुरोध गर्छु। वर्ष व्यक्ति सम्मान महिलातर्फको सम्मान हो, धेरै धेरै बधाई छ। यहाँको कर्म अझै निरन्तर रूपमा अगाडि बढोस्, उत्कृष्ट रूपमा अगाडि बढोस्, धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। धेरै धेरै बधाई छ दिनासाजी। स्टेजमा आइदिनु होला, सम्मानित व्यक्तित्वलाई हामी स्टेजमा राख्नेछौँ। र अर्को सम्मान फिल्मी खबर चलचित्र वर्ष व्यक्ति सम्मान पुरुषतर्फको सम्मान रहेको छ। यो नाम उच्चारण गरिरहँदा मलाई गर्व लाग्छ। आदरणीय व्यक्तित्व जसले नेपाली सिनेमा, नेपाली हास्य व्यङ्ग्य, स्ट्यान्डअप कमेडी मात्रै होइन कि राम्रो रेडियो कर्मी पनि हुनुहुन्छ, एउटा प्रस्ताव पनि हुनुहुन्छ। त्यसरी चिन्छु म, त्यसरी जान्छु म, त्यसरी बुझ्छु म। दाइसँग मैले समेत गर्ने अवसर पाएको छु, मौका पाएको छु। नेपाली रङ्गमञ्चमा चाहे त्यो हास्य व्यङ्ग्य क्षेत्रमा होस्, चाहे सिने क्षेत्रमा होस्, उहाँको योगदान अतुलनीय छ, प्रशंसनीय छ। र त्यही अतुलनीय भएका कारण, प्रशंसनीय भएका कारण आज फिल्मी खबर साप्ताहिकले फिल्मी खबर चलचित्र वर्ष व्यक्ति सम्मान पुरुषतर्फको सम्मान उहाँलाई अर्पण गर्दैछ। जितु नेपालज्यू, धेरै धेरै बधाई छ। नेपाली रङ्गमञ्च, television, stand-up comedy, reality show एवं चलचित्र तथा समग्रमा नेपाली कला क्षेत्रमा समर्पित रही, खास गरी आफ्नो हास्य प्रसङ्गका माध्यमले सिर्जना कर्ममा समर्पित रही यसै वर्ष मात्र पनि छक्का पन्जा 3, राम कहानी जस्ता सफल चलचित्रमा अभिनयका साथै मुन्देको कमेडी क्लब रियालिटी सो, सफल टेलिभिजन कार्यक्रम निर्माण प्रस्तुतिका अलावा देश विदेशका स्टेज कार्यक्रम समूह आफ्नो सफलतासँगै नेपाली कला क्षेत्रमा पुर्याउनु भएको योगदान कदर गर्दै यस वर्षको फिल्मी खबर चलचित्र वर्ष व्यक्ति सम्मान पुरुष यहाँलाई प्रदान गरिएको छ। तपाईँको पेसाप्रति प्रतिबद्धता जीवन्त रहोस्, हाम्रो शुभकामना। प्रदीप कुमार उदय अध्यक्ष, प्रवीण प्रकाशन प्रणाली, शान्तिप्रिय सम्पादक फिल्मी खबर साप्ताहिक। यो सम्मान अर्पण गरिरहँदाखेरि म छक्का पन्जाका निर्देशक दिदी स्टेजमा आइदिनु अनुरोध गर्छु यो सम्मानको लागि। यति बेला आफ्नो टिमको सदस्यको सम्मानका लागि स्टेजमा आइदिनु होला। यो छक्का पन्जाको सम्मान पनि हो, जितु नेपाल मात्र नभएर समग्र कला क्षेत्रको सम्मान पनि हो, समग्र हास्य क्षेत्रको सम्मान पनि हो। धेरै धेरै बधाई छ।
दाइलाई म स्टेजमै रहिदिन अनुरोध गर्छु। सबैलाई आदरणीयज्यूलाई विशेष गरेर सम्मानित व्यक्तित्वहरूलाई स्टेजमै एउटा सामूहिक तस्बिर, एउटा सामूहिक तस्बिर लिनुको लागि सम्मानित व्यक्तिहरू सहित।
तपाईँ छिटो छिटो खिचिहाल्नु।
त्यो सामूहिक तस्बिर फिल्मी खबर साप्ताहिकको आर्काइभमा रहने गरी हामीले लिँदैछौँ।
सबैभन्दा पहिला फिल्मी खबर साप्ताहिकलाई 10औं वर्ष प्रवेश गरेको अवसरमा धेरै धेरै बधाई शुभकामना छ। शान्ति दाइले अगाडि पनि भन्नुभयो, पछिल्लो समय डिजिटल मिडियाको प्रभाव यति धेरै बढिगएको छ कि प्रिन्ट मिडियाको प्रभाव केही ओझेलमा परेको हो कि भन्ने एक किसिमको भ्रम पनि भइरहेछ। यद्यपि यो चुनौतीका बिचमा पनि शान्ति दाइले निरन्तर रूपमा चाहिँ फिल्मी खबरलाई 10 वर्षसम्म ल्याउनु भयो, नेतृत्व प्रदान गर्नुभयो। यसमा जोडिएका हातहरू धेरै भए पनि त्यो नेतृत्वको लागि एकचोटि बधाई छ। र मसँगै आजको यो समारोहमा वर्ष व्यक्तिको सम्मान पाउनुभएका मिनाशा राई, त्यस्तै गरी जितु नेपाल दाईलाई बधाई छ। सबिन शाक्य दाईको सम्झना ज्यादा भइरहेछ। सबिन शाक्य दाईसँग मेरो भेट चाहिँ चलचित्र पत्रकार सङ्घ पोखरा शाखाको पहिलो अधिवेशनको क्रममा भएको थियो। पोखरामा हामीले विद्रोह गरेका थियौँ। विद्रोहको नेतृत्व मैले पनि गरेका थिएँ। काठमाडौँमा भर्खर मात्र शान्ति दाई अध्यक्षको रूपमा निर्वाचित हुनुभएको थियो चलचित्र पत्रकार सङ्घमा। अनि हामीले पोखरा शाखाको अधिवेशन माग गरेका थियौँ र अधिवेशन गराउनको लागि शान्तिप्रिय दाई र सबिन शाक्य दाई जानुभएको थियो। मेरो पहिलो भेट त्यहीँ भएको थियो। यो सम्मान, यो पुरस्कार मेरा लागि ऊर्जा हो, हौसला हो, प्रेरणा हो, सत्कर्मका लागि एउटा मार्गनिर्देश पनि हो। मैले आगामी दिनमा पनि केही राम्रो काम गरेको थिएँ होला सायद, त्यसैले यो पुरस्कार पाएँ। आगामी दिनमा पनि यो पुरस्कारको सम्मान हुने गरी चाहिँ काम गर्ने प्रयास र प्रयत्न गर्नेछु। फेरि एकपटक यो पुरस्कारको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
सर्वप्रथम नमस्कार र गुड मर्निङ सबैजनालाई। र स्टेजमा आसीन गर्नुभएको सबैजना चलचित्र वरिष्ठ हाम्रो चलचित्रकर्मीहरू सबैजना, पत्रकारहरू स्पेसली सबैजना, thank you so much for showing up this early morning. र एकदमै खुसी लागेको छ मलाई आज जुन तरिकाले एउटा फिल्मी खबर 10 वर्ष प्रवेश गरेको सर्वप्रथम त पुरै फिल्मी खबर परिवारलाई बधाई दिन चाहन्छु। र मलाई पनि एकदमै खुसी लागेको छ कि एउटा स्पेसल 10 इयर्स एउटा एनिभर्सरीमा चाहिँ मलाई जुन तरिकाले एउटा सम्मान गर्नुहुँदैछ पुरा फिल्मी खबर टिमले, यो सम्मानलाई र यो प्रोत्साहनलाई चाहिँ म निरन्तर अझै राम्रो काम गरेर भविष्यमा पनि अझै राम्रो चलचित्रहरू दिने मेरो कोसिस रहनेछ।
सम्मानबाट सम्मानित व्यक्तित्व आदरणीय जितु नेपाल दाइलाई स्टेजमा अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद। सबैलाई नमस्कार। अघि तपाईँहरूले बोलेको हामीले अलिकति बुझाएको छैन भने मैले बोलेको पक्कै नबुझ्न सक्नुहुन्छ। फिल्मी खबरले 10 वर्ष पुरा गरेको उपलक्ष्यको यो गरिमामय कार्यक्रमका आदरणीय सभापतिज्यू लगायत अत्यन्त वरिष्ठ सबै मेरा लागि अभिभावक हुनुहुन्छ, सबै वरिष्ठ आदरणीय व्यक्तित्वहरू, समय अलिक कम छ, यही बेला फोन आएको सम्मान पाएको कुरा थाहा पाएँ क्या लगायत सबै ट्यासमा आसीन मेरा आदरणीय व्यक्तित्वहरू, अगाडि रहनुभएका पनि मेरा सबै आदरणीय हुनुहुन्छ। यस वर्ष अगाडि 9 वर्षमा वर्ष व्यक्ति हुने हाम्रो आदरणीय रूपाश्री निरौला दिदी, त्यसै गरी गतिजी लगायत सबै, अनि मेरो लाला भन्छु म केदार घिमिरे, एजले चाहिँ मलाई दाई भन्नुहुन्छ तर म चाहिँ उसलाई दाई भन्छु, एकदमै पाको परिपक्व माग्ने बुढा लगायत सबै पत्रकारज्यूहरू सबैलाई धेरै धेरै धन्यवाद। अब खोइ के भनौँ, म त अचम्म लाग्छ। न धनी बाबुको छोरो हो, म सहरमा जन्मी, न धेरै पढेको न धेरै बढेको, न ह्यान्डसम न राम्रो, केही पनि हुन्छ जस्तो लाग्दैन। पट्टापट्टि कार्यक्रम पाइरहन्छु, मान्छे हाँसिरहन्छन्, यी यसरी सम्मान पनि पाइरहन्छु।
आमालाई गएर कस्तो छोरो जन्माएको आमा तिमीले भनेको त मरेर जन्मिँदैन जस्तो लाग्यो, अचानक जन्मेको भन्नुहुन्छ। अब अचानक जन्मेको मान्छेले चाहिँ यति गरेर खाइराखेको छ, यतै छु। अहिले प्लानिङ गरेर अनेक गरेर बेबी अब पाउने भनेर सेल्फी खिची खिची जन्माएका चाहिँ सबै अमेरिकातिर, बेलायततिर, जापानतिर। बडो अचम्म लागेर आउँछ। सरोज दादा लामो समय अमेरिका बसेर आउनुभयो। अमेरिकन एम्बेसीका काउन्सिलरहरू पनि चिल खान्छन् के, नेपालीलाई दिने सुख छैन, नदिने सुख छैन। किन भनेको यो नेपाली जहिले पनि रुनी, भिसा दिएन भने यहीँ रुनी, दियो एयरपोर्टमा रुनी। नपाउने जाने बेला रहेछन्, पाउने जाने बेला रहेछन्। रोई रोई देश छोड्दा पनि खुसी छन्। त्यस कारणले मेरो जीवनमा मैले गरेको अनुभव, मैले बिताएको करिब 22-23 वर्षको यो चलचित्र यात्रामा केही नचाहिँदो रहेछ। सबभन्दा ठुलो कुरो मान्छेमा इमान चाहिँदो रहेछ। सबभन्दा ठुलो कुरो मान्छेमा अलिकति अरूलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने कला चाहिँदो रहेछ। र नआत्तिने र नमात्तिने। म हिजो पनि आत्तिनँ र आज पनि मात्तिनँ र भोलि पनि मात्तिनँ। मलाई नेपाली पढाउने कृष्ण सरले, धेरै त मैले पढ्न सकिनँ, तर जति पढेँ बुझेर पढेँ। नेपाली पढाउने कृष्ण सरले जहिले पनि म अलि टाठो बाठो त्यतिखेरै सानो, अनि मेरो केटो भाइ, मेरो केटो अगाडिमै म पढाउनु, ए आइज पढ भन्थ्यो। म स्वर निकाली निकाली संस्कारी पढ्ने, गाउँमा सिलत पढ्ने मान्छे पढ्दै जान्थेँ। अनि हेर केटा, मान्छे भनेको गोलभेडा हुनुपर्छ भन्नुहुन्थ्यो मलाई। अनि किन गोलभेडा हुनुपर्छ सर भनेको, गोलभेडालाई हेर, गोलभेडा काँचै खाए नि हुन्छ, अलिकति पिँधेर नहाले अचार बनिहाल्छ, गुन्द्रुकमा हाले नि हुन्छ, मासुमा हाले नि हुन्छ, ल त भन गोलभेडा नहाले के छ, दालमा हाले पनि हुन्छ। त्यसकारण मान्छे भनेको गोलभेडा हुनुपर्छ बुझिस् भन्नुहुन्थ्यो। मैले त्यही सिको गरेर गोलभेडा हुने प्रयास गरेँ, तर आजभोलि युरिक एसिड भएर मान्छेले गोलभेडा खान पनि नहुँदो रहेछ। त्यस कारणले म सानै मान्छे हुँ। मैले जीवनमा सबैभन्दा ठुलो कुरा सिकेको, ठुलो बन्यो भने मलाई मेरो बाले भन्नुहुन्थ्यो, हेर कान्छा, सानो भइस् भने त जहाँ पनि अडिन्छ, सानो भइस् भने त जहाँ पनि फिटिन्छ, ठुलो भइस् भने तँलाई ठुलै ठाउँ चाहिन्छ, त्यसकारण ठुलो नबन भन्नुहुन्थ्यो। बाले भने जस्तै मान्छे पनि सानै भएँ, जहाँ पनि अडिने, एउटै सिट आधी पारेर बस्नु भने पनि ठिकै छ, त्यही सिटमा निदाउँ भने पनि ठिकै छ, भित्र अग्ला अग्ला मान्छे बस चढाइदिएपछि घुँडा व्यवस्था, त्यो घुँडा व्यवस्थापन गर्न नसकेर कस्तो गाह्रो, आफै निन्द्रा लागिहाल्छ आजकल त। त्यसकारण मैले न कुनै क्लास लिएको हो, मैले अघि पनि भनेँ, न कुनै ट्रेनिङ लिएको हो, न मैले यसरी हँसाउँछु भनेर मलाई कसैले सिकाएको हो, न मेरो बाबुआमा दाइले फोर्स लाएर फिल्म खेलाइदिए भनेको हो। म नपुगेको, मैले नगएको ठाउँ कहीँ पनि छैन भन्नुको मतलब फिल्म खेल्नका लागि। र मेरो सबै कुरा जिरोबाट आजसम्मको साथी स्वयं आजका सभापति आदरणीय दाई शान्ति दाई हुनुहुन्छ। शान्ति दाइले र मैले धेरै ठाउँमा धेरै दुःख गरेका छौँ कार्यक्रमको सिलसिलामा। एक बखत एउटा थियो, दिनेश दाईसँग हामी आबद्ध थियौँ। दिनेश दाईले ल अब काठमाडौँ बाहिर कार्यक्रम गर्नु पऱ्यो, त्यो कार्यक्रमको चाहिँ सबै व्यवस्थापन गर्ने, ठाउँ ठाउँमा गएर जेसिसलाई भेटेर कन्ट्याक्ट गर्ने जिम्मा तपाईँहरू दुईजनाको भनेर शान्ति दाईलाई र मलाई खटाइदियो। शान्ति दाई र मेरो रमाइलो रमाइलो धेरै प्रसङ्ग छन्। दाई यति मोटो पनि हुनुहुन्न थियो, पातलो हुँदैखेरि दाई नै पातलो हुँदा म कस्तो थिएँ होला अब भन्नाले त्यतिखेरदेखि देखेको जितु नेपाल आज पनि त्यस्तै छ। मैले दाईसँग पछिल्लो समयमा केही भेटघाट पातलो भयो होला कार्य व्यस्तताले गर्दाखेरि, तर दाईलाई गर्ने मैले सम्मान, दाईलाई मैले गर्ने आदर सधैँ रहिरह्यो र जसको फलस्वरूप आज मैले यति ठुलो वर्ष व्यक्ति, यो चान्चुने कुरो होइन, झन्डै मेरै हाइटको यत्रो सम्मानपत्र पाएँ, मलाई खुसी लाग्यो। म 10 वर्ष पुगेको उपलक्ष्यमा धेरै धेरै बधाई पनि दिन चाहन्छु। राम्रो गर्दै गए सबैलाई भगवान्ले दिँदा रहेछन् भन्ने एउटा उदाहरण हो। र सबभन्दा ठुलो कुरो अहिले पछिल्लो पुस्तामा म देख्छु, केही मेहनत नगर्ने, केही परिश्रम नगर्ने। अब जस्तो मैले मेरो दुःख जति गरेँ, अहिले मेरो छोरो त धनी बाउको छोरो भयो, जितु नेपालको छोरो हुन्छ भनेको जस्तो धेरै, जस्तो जति सरोज दाइले गर्नु होला, जति हामीले गऱ्यौँ, हाम्रा पिँढीले गर्दा रहेछ। अनि अहिले कस्तो भने अलिकति दुःख पनि सहन नसक्ने, अलिकति भनाइ सहन नसक्ने। अब अहिलेका जेनेरेसन त कस्तो भइसक्यो भने सिनियर कलाकार देख्यो भने नमस्ते नि गरौँ कि नगरौँ, नदेखे नि हुन्थ्यो भने सभासद त यतिकै जानु हुन्थ्यो कि त्यो कुरै पनि नगर्ने। भन्नुको मतलब मान्छेहरू चाँडो रिजल्ट खोज्छन् र कहीँ पनि कतै आफू तल पर्नै खोज्दैन। त्यस कारणले कला भएका मान्छेलाई पनि अलिकति अप्ठ्यारो छ। र म भन्छु रेस्पेक्ट, सम्मान, आदरले तपाईँलाई माथि पुर्याउँछ। मैले हात जोडेर नमस्ते गर्दा अरू ठुलो बनाएको होइन, म आफै ठुलो भएको हो र म नै अनुशासित भएको हो भन्ने मैले महसुस गर्दछु। र हाम्रो सिनेमा क्षेत्रमा त यो रेस्पेक्ट भन्ने कुरा अत्यन्त जरुरी कुरा हो भन्दै मैले यो सम्मान पाएँ र म सँगसँगै पाउनुहुने आदरणीय विष्णुजी, त्यसै गरी हाम्रो रेनिसा राईज्यू, जसले डान्स डाइरेक्सन हुँदै एक सफल एउटा अत्यन्त राम्रो चलचित्र पनि निर्देशन गरिसक्नुभयो, उहाँसँगै सम्मानित हुन पाउँदा, वर्ष व्यक्ति हुन पाउँदा मलाई खुसी लागेको छ। त्यसै गरी योभन्दा अगाडि वर्ष व्यक्ति हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू लगायत सबैलाई धेरै धेरै बधाई दिँदै र मलाई एक कलाकारको नाताले त्यसमा हास्य क्षेत्रलाई नै रोजेर म हास्य कलाकारलाई नै यो वर्षको वर्ष व्यक्ति दिनुभएकोमा सम्पूर्ण हास्य क्षेत्रको तर्फबाट र हाम्रो छक्का पन्जा टिम, हामी निरन्तर चलचित्र यात्रामा पनि छौँ र छक्का पन्जा टिमका हाम्रा आदरणीय मेरो मित्र, परम मित्र दीपक राज गिरीज्यू, त्यसै गरी केदार घिमिरे, कृपाश्री निरौला जसको निर्देशनमा तेस्रो पल्टसम्म पनि लगातार चलचित्र गरिरहेका छौँ हामीले, लगायत सुमन गिरी भान्जा लगायत हाम्रो टिम र सिनियर दाईहरू सबै र सम्पूर्ण हास्य कलाकारहरूप्रति म मेरो यो सम्मान समर्पित गर्न चाहन्छु। सम्मानको जुन मैले राख्न पर्ने गरिमा छ, त्यो गरिमालाई म कदापि घटाउने छैन, कतै बाटो बिराउने छैन। पात्त गुत्त मुफ्ती असाध्यै छुच्चो छ, भगवान्ले सबै कुरा दिँदा रहेछन्। म आफै पनि एक्लै कहिलेकाहीँ हिँड्दा मेरो के के छ त गल्ती भनेर आफैले खोज्दाखेरि फात्तै बोलिहाल्ने, हतारमा डिसिजन गर्ने, फुर्सदमा पछुताउने, एकै ठाउँमा बस्न नसक्ने। अहिले भर्खर पनि विचार गर्नुभयो, केदार म दुईजना दाजुभाइ सँगै बस्यो भनेर पछाडि बस्यो, म दुईचोटि अगाडि आइसकेको छु। अनि मनमा नै सोचेँ यो कस के भन्छ यो दिदी कहीँ अगाडि बस्ने होला जस्तो। मेरो चञ्चले स्वभाव छ, त्यो कुरालाई मलाई धेरै ठाउँमा अलिकति गाह्रो साह्रो पनि परेको छ। तर म सायद कान्छो छोरा पनि भएर होला दाजुभाइको परिवारको पनि, त्यो भएर म कहिले पनि कहीँ कहीँ गल्ती गरिहाल्यो भने म त सानै हो, माफ गरिहाल्छन् जस्तो लाग्छ। तर त्यस्तै धेरै ठुलो गल्ती गर्दिनँ पनि भन्दै धेरै लामो नबोलौँ। यहाँ आदरणीय सिनियर दाईहरू हुनुहुन्छ, सबैप्रति आभारी छु, सबैप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यही चलचित्र क्षेत्रमा रहेर, यही पेसामा रहेर अगाडि बढ्दै जानेछु। यहाँहरूको यो सम्मानले ममा अझै जिम्मेवारी थपिएको मैले महसुस गरेको छु भन्दै म बिदा लिन चाहन्छु। जय फिल्मी खबर, thank you शान्ति दाई, सम्पूर्ण टिमहरू सबैप्रति आभारी छु। धन्यवाद, नमस्कार।
यस सभाका सभापतिज्यू मित्र शान्तिप्रियज्यू, डेस्कमा आसीन मेरा अग्रज कलाकार, सङ्गीतकार, आज सम्मानित तिनवटा विशिष्ट व्यक्तित्व र उपस्थित सम्पूर्ण चलचित्रकर्मी र चलचित्रसँग आबद्ध व्यक्तित्वहरू र पत्रकार साथीहरू, सर्वप्रथम फिल्मी खबर 10 वर्ष पुगेको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु। हाम्रो मुलुकमा एउटा कन्टिन्युटी भन्ने एउटा शब्द हुन्छ, त्यसको महत्त्व आफ्नो ठाउँमा धेरै ठुलो छ, तर त्यो कन्टिन्युटी नेपालमा धेरै कुराहरूमा पाइँदैन। तर फिल्मी खबर.कमले आज 10 वर्ष पुरा गरेर यो कन्टिन्युटीलाई मेन्टेन गरेकोमा म शान्तिप्रियजी र उहाँको टिमलाई फेरि पनि हार्दिक बधाई दिन चाहन्छु। धेरै कुरा आज बधाई दिने हो, धेरै लामो बोलेर केही फाइदा छैन। नेपाली चलचित्र उद्योगलाई यो स्थितिसम्म पुर्याउनमा नेपाली चलचित्र पत्रकारिताको ठुलो महत्त्व छ र त्यसप्रति म सम्पूर्ण चलचित्र पत्रकारहरूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। आजको यस कार्यक्रमको सभापतिज्यू र 10औँ वर्ष प्रवेश गरेको फिल्मी खबर, म चाहिँ नि जब बाहिर बस्थेँ त्यहाँबाट फर्किन आउँदाखेरि नेपालमा सबभन्दा पहिले मैले किनेको फिल्म खबर पत्रिका नै हो। त्यस बेला त्यतिखेर कुनै महिनाको मात्रै थियो। मैले यो पनि के हो, पत्रिका हो, यो म्यागजिन हो कि पत्रिका
सङ्घर्ष र प्रयासको परिणाम नियमित रूपमा सङ्घर्ष र प्रयास गरियो भने त्यसले एउटा सार्थकता दिन्छ र त्यो नियमित हुनुपर्छ र त्यसले एउटा उपलब्धि दिन्छ। त्यो उपलब्धि नै प्रतिष्ठा हो र त्यो प्रतिष्ठाले जन्मको सार्थकता दिन्छ। त्यही क्रममा 10 वर्ष अगाडि जन्मिएको फिल्मी खबर अहिले सार्थक रूपमा अगाडि हाम्रो सामु आएको छ र मलाई लाग्छ चलचित्र पत्रकारितामा 10 वर्षसम्म नियमित रूपमा प्रकाशन हुने र चलचित्र क्षेत्रका प्रतिभा, चलचित्र उद्योगलाई सार्थक र उपलब्धिमूलक बनाउने एउटा क्रियाशील कर्मको नाम नै फिल्मी खबर बनेको छ। यसका लागि शान्तिप्रिय मित्र, भाइ मित्र, उहाँलाई म साधुवाद दिन चाहन्छु। म पनि कुनै न कुनै रूपमा फिल्म खबरसँग आबद्ध छु। हुन त म पनि मेरो सुरुवात नै पत्रकारिताबाट भएको हो। विराटनगरमा मेरो आँसु साप्ताहिक दर्ता थियो 37 सालमा। म काठमाडौँमा नाट्य क्षेत्रमा काम गर्न आएसँगै त्यो पत्रिका पनि मैसँग लिएर आएँ र चलचित्र क्षेत्रमा, नाट्य क्षेत्रमा काम गरे हुनाले म त्यो पत्रिकालाई पछिल्लो पेज चाहिँ पुरै फिल्मी दिएको थिएँ मैले। त्यतिखेर अरू साप्ताहिकले पनि फिल्मी कोलमहरू दिँदैन थिए। कहिलेकाहीँ फर्स्ट पेजमा पनि न्युज छाप्थे त्यो आँसु साप्ताहिकमा। अन्यथा नमान्नु होला, मीनाक्षी आनन्द एकपल्ट 42-43 सालतिर डलर काण्डमा जोडिनु भएको थियो। त्यो न्युज मैले फर्स्ट पेजमा छापेको थिएँ त्यतिखेर। अरू पनि न्युजहरू जस्तो त्यतिखेर जोइन्ट भेन्चरका पिक्चरहरू बन्थे, पुरानो मान्छेहरूलाई थाहा छ, पाकिस्तानी, बङ्गलादेशी र नेपालीहरू मिलेर जोइन्ट भेन्चरका चलचित्र बन्थे। सायद जीवन ज्योति पहिलो चलचित्र हुनुपर्छ त्यो। अनि त्यही जोइन्ट भेन्चरको कारणले हाम्रा नायक शिवश्रेष्ठ पाकिस्तानमा सुपरस्टार बन्नुभएको थियो। त्यतिखेर सुपरस्टार नदिम थिए पाकिस्तानका, उहाँकै सँगसँगैको श्रेणीमा उहाँ पुग्नु भएको थियो शिवश्रेष्ठ। हामीमध्ये धेरैलाई त्यो थाहा हुनुपर्छ। त्यस्तै गरेर अरू हाम्रा कलाकारहरू पनि नेपालमा चलचित्र थोरै बन्ने कलाकारहरू पनि सबैले प्रायः काम गर्नुभएको थियो। पछि त्यो जोइन्ट भेन्चरको प्रयासहरू रोकियो र हाम्रो नेपाली चलचित्रको क्रम अगाडि बढ्यो र हामी यसैमा आबद्ध भयौँ। र नेपाली चलचित्र पत्रकारिता अघि शान्ति बाबुले उठाउनुभयो 11 सालदेखि, र त्यतिखेरको मलाई याद छ नयाँ संसार, सायद त्यो पहिलो चाहिँ नहुन सक्छ, नयाँ संसार भन्ने एउटा पत्रिका निस्किन्थ्यो, त्यो नियमित रूपमै निस्किएको थियो। त्यो मलाई थाहा भएको कारण चाहिँ के भने त्यो नयाँ किरणका सम्पादक नरेन्द्र विलास पाण्डे, उहाँसँग रिलेटेड थियो त्यो कुरो। उहाँ बितेर जानुभयो। सगरमाथा दैनिक भन्ने त्यतिखेर थियो, त्यो पत्रिकासँग रिलेटेड म पनि त्यसमा कलम लेख्ने काम गर्थेँ अनि मलाई त्यो थाहा भयो। मैले पनि त्यसपछि अलि सक्रिय चलचित्र पत्रकारिता कामनाले सुरु गरेको हो। कामना यही साइजमा निस्किन्थ्यो पहिले, तपाईँहरूलाई धेरैलाई थाहा नहुन्छ र पछि मात्रै त्यो अर्को साइज बुक साइजमा आएको। त्यसपछि हामीले पनि 44 सालमा चलचित्र मासिक भन्ने निकाल्यौँ। त्यस बिचमा हाम्रो विजयरत्न तुलाधरजी यहीँ हुनुहुन्छ, सुभाष गजुरेल विजयरत्न जीको प्रयासमा अर्को चाहिँ कुन बिर्सेँ मैले, कलाकार आवाज चाहिँ निस्केको थियो। त्यो विजयरत्नजीले पछि त्यसलाई साप्ताहिक बनाएर निकै समयसम्म चलाउनु भयो। पछि त्यो के कारणले बन्द भयो। त्यो थुप्रै फिल्मी पत्रिकाहरू निस्के। अनि मैले चाहिँ 54 सालमा समयको अभावले चलचित्र पत्रकारिता बन्द गरेँ मासिक। त्यसपछि 56 सालमा मैले पनि एउटा प्रयास गरेँ दर्पण पाक्षिक भन्ने फिल्मी पत्रकारिता। त्यो 8 महिना 9 महिनाभन्दा बढी टिक्न पाएन। प्रेस आफ्नै थियो, लगानी पनि थियो, समयको अभावले टिक्न पाएन। त्यसमा राजेश खनाल आबद्ध हुनुहुन्थ्यो, उहाँ सम्पादक हुनुहुन्थ्यो, म प्रधान सम्पादक थिएँ। यसरी मेरो पनि पत्रकारितासँग जीवन काहीँ न काहीँ जोडिँदै आएको छ र मैले यो पेसालाई निरन्तरता किन दिएँ भने यसले अलिकति मुखमा माडको बिटो लगाउने काम गर्थ्यो। त्यसैले म यो पेसालाई निरन्तरता दिएँ। अब त्यही बिचमा मेरो 45 सालमा म एउटा राष्ट्रवन्दना भन्ने पत्रिकाको सम्पादक भएको थिएँ। अनि त्यतिखेर सबिन नवरस भन्नेमा पनि लेख्थेँ। अनि सबिन शाक्यको मेरो परिचय त्यतिखेर 44 सालदेखिको। तिनजना जस्तो मदन कुमार श्रेष्ठ भन्ने पनि त्यहाँ स्तम्भहरू लेख्नु पर्थ्यो, म चाहिँ पुरै पत्रिका हेर्थेँ। अनि सबिन शाक्य पनि त्यसमा प्राविधिक रूपमा र लेख्ने रूपमा आबद्ध हुनुभएको थियो, क्रियाशील व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ पछिल्लो टाइम पनि क्रियाशीलै हुनुहुन्थ्यो पत्रकारितामा, तर चलचित्र पत्रकारितालाई मेन स्ट्रिम बनाउनु भयो। र उहाँको नाममा हाम्रो पुरानो मित्र, उहाँको नाममा जुन शान्ति बाबुले पुरस्कार राख्नुभयो, त्यसको लागि शान्ति बाबु साधुवादका पात्र हुनुहुन्छ। र उहाँले विगतदेखि नै वर्षका अभिनेता अभिनेत्री अरू पुरस्कृत गर्दै आउनुभएको छ र यस वर्ष जितु नेपाल र रेनी शाहलाई पुरस्कृत गर्नुभएको छ, सम्मानित गर्नुभएको छ। उहाँलाई म बधाई दिन चाहन्छु। जितु नेपालसँग पनि मेरो लामो सहकार्य छ, समय बित्यो, बुढेसकाल पनि लाग्यो, उहाँले पनि बिर्सिन सक्नुहुन्छ, म त त्यति बिर्सिन्न होला। जस्तो हाम्रो केदारजी हुनुहुन्थ्यो, उहाँले पनि मेरो संस्थामा मसँग धेरै सत्सङ्ग सहकार्य गरिएको छ। दिपाजी त दिपाजी होइन, दिपा चाहिँ मेरो परिवर्तन नेपालको अध्यक्षै थिए, म उहाँको कार्यकर्ता थिएँ, होइन। यसरी हामी सहकार्य गर्दै आइरहेका छौँ। र मूल कुरो अहिले पछिल्लो टाइम अघि जितु बाबुले कुरो उठाउनुभयो, मान्छेले बिर्सिँदै गएका छन् कुराहरू। एउटा कुरो के बुझ्नुपर्छ भने मान्छेको एक दिन रिटायरमेन्ट चाहिँ हुन्छ है, सधैँ त्यही ठाउँमा त्यही उचाइमा बस्न सक्दैन। सगरमा त चढ्छ मान्छे, फेरि तलतिरै फेरि नै झर्नुपर्छ। त्यसकारण यो नबिर्सिकन हामीले कर्म गर्दै गयौँ, सङ्घर्ष गर्दै गयौँ र प्रयासहरू गर्दै गयौँ भने निश्चय नै कर्मको सार्थकताको फल पाउन सकिन्छ। र त्यो सार्थकताको प्रयासमा, कर्मको नियमिततामा शान्ति बाबुको प्रयास, शान्ति बाबुको योगदान धेरै प्रशंसनीय छ। उहाँसँग म अरू एवार्डहरूमा पनि सम्बन्धित छु, आबद्ध छु। उहाँ भाइ भए पनि मेरो पनि प्रेरणाको स्रोत उहाँ हुनुहुन्छ। दिदीहरू त यहाँ हुनुहुन्छ, उहाँहरू त मेरो आदरणीय गुरुवर्ग नै हुनुहुन्छ। उहाँहरू शम्भुजी, उहाँसँग पनि मैले धेरै सहकार्य गरेको छु, उहाँ पनि एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ। सरोज बाबु त मेरो एउटा फिल्ममा, जन्मभूमिमा नायककै रूपमा काम गर्नुभएको छ, उहाँसँग धेरै सहकार्य गरियो। अनि यसै गरी हामीले सहकार्य गर्दै गयौँ र पत्रकारिता र चलचित्र क्षेत्रसँग एउटा नङ र मासुको सम्बन्ध राख्दै गयौँ भने हाम्रो प्रतिभा पनि प्रस्फुटन हुन्छ र त्यो पत्रकारिता पनि उकालो लाग्ने राम्रो ठाउँ हुन्छ। यसलाई नियमितता दियौँ हामी। र मैले अर्को विष्णु बाबुलाई बधाई दिन बिर्सेछु, उहाँले सबिन शाक्य स्मृति पुरस्कार पाउनुभयो, उहाँलाई पनि बधाई छ। रेनिसा जितुलाई पनि बधाई छ। र शान्ति बाबुको यो कर्मले निरन्तरता पाओस्। यो चलचित्र क्षेत्रका, रङ्ग क्षेत्रका व्यक्तित्वहरूले प्रोत्साहन पुरस्कारहरू प्राप्त गर्दै गयौँ। हाम्रो जिन्दगी नै यही नै हो, कर्म मात्रै गर्नु छ, यसको फल के हुन्छ भन्ने कुरो त्यो चाहिँ अर्काको हातमा छ। फलको आशा नगरौँ, कर्म गर्दै जाउँ। यति भन्दै म आफ्नो भनाइ।
यो अचम्मको रहेछ, कसैको साउन्ड प्रष्ट बुझिरहेछ, कसैको बुझिरहेको छैन, इको होला। अलिक पर राखेर पनि बुझ्नु पर्दो रहेछ। यहाँहरू सबैलाई नमस्कार, यहाँहरू सबैलाई नमस्कार। मञ्चमा आसीन आजका सभापतिज्यू शान्तिप्रिय, यस बीपी खबरको आज बर्थडे बोय भनौँ उहाँलाई, उहाँलाई धेरै धेरै शुभकामना छ। यिनका अग्रस्रष्टाहरू अब को चिन्छ थाहा छैन, म त तपाईँको नाम लिन मन लाग्यो, बसन्त होस्याङज्यू, कोटीज्यू है, नाम लिन मन लागेर के गर्ने है। यहाँहरूलाई धेरै धेरै शुभकामना जीवनको अर्को तपाईँको प्रगतिको लागि। यहाँ देखिरहेको छु मैले मोहनजी, सरोज भाइ, जो नेपाली चलचित्र क्षेत्र, पत्रकार क्षेत्र सबै विशेष पार्टीहरू माथि अग्र स्थानमा पुग्नुभएको व्यक्तित्वहरू। आजका अब प्रतिभा उहाँहरूलाई अब भन्दाखेरि उहाँहरूको योगदानको कुरा गर्दा पनि मैले के सक्छु भने जितुको कुरा गर्दाखेरि जितु भाइको याद आउँछ गाई जात्रा महोत्सवदेखि नै मलाई। म पनि स्टेजमा थिएँ, जितु भाइ पनि आउँथे, खुब रमाइलो गर्थे यिनीहरू र हामी पनि गाउँथ्यौँ प्यारोडीहरू त्यस वखत गाई जात्रा महोत्सवमा र हामीलाई प्रतिबन्ध लाग्नुहुन्थ्यो। र जितु भाइले आज सम्मान पाएकोमा धेरै धेरै बधाई छ। अनि सुवेदीलाई विष्णु भाइ पत्रकारिताबाट तपाईँलाई बधाई छ। अनि हाम्रो बहिनी रिना राईलाई पनि बधाई छ। र यहाँ अघि धेरै सम्मान पाइसक्नु भएको सबैलाई बधाई छ। र अर्को स्थानमा बस्नुभएको धेरै व्यक्तित्वहरू देख्दैछु, चलचित्र क्षेत्रबाट, पत्रकारिता क्षेत्रबाट, सङ्गीत क्षेत्रबाट, निर्देशन क्षेत्रबाट, अब डिस्ट्रिब्युटर भनौँ नेपालको एक होलदार डिस्ट्रिब्युटर क्षेत्रबाट देखिरहेको छु। अब मैले दिपाश्री बहिनीलाई देखाएको छु, नेपालको एउटा ऐना भन्दाखेरि नेपाली चलचित्र उद्योगलाई एउटा व्यापारिक चलचित्र र एउटा सहयोग र एउटा असल चलचित्र र चलचित्र कर्ममा लागेपछि नारीले पनि यत्रो ठुलो एउटा बनाएर सफलता पाउँछ भन्ने उदाहरणको रूपमा दिपाश्री हुनुहुन्छ। मैले साह्रै नै आदर गर्ने माया गर्ने व्यक्ति हो उहाँ। र गोपाल भाइ जुन पनि उहाँ विशेष रूपमा हुनुहुन्छ, धेरै पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, सबलाई धेरै धेरै शुभकामना छ। र म अरू केही पनि भन्दिनँ, अघि धेरै कुराहरू यहाँ अग्रज साथीभाइले भनिसक्नु भएको छ। सबै चिजको विकास छ। मलाई अस्ति एउटा सानो स्मरण गर्न चाहन्छु म, यो सुन्नुपर्छ। हाम्रो देशमा अघि केही कुराहरू जितुले पनि राखे, सरोज भाइ मोहनजीले पनि राख्नुभयो, यो अनुशासनको कुराहरू हो यो। तर मलाई कस्तो लाग्छ भने जसले अनुशासनलाई एकदम माइनर थिङ्स नथिङ भनेर सोच्छ नि, त्यसको जीवन पनि त्यस्तै नथिङै भएर जान्छ पछि बिस्तारै, के पनि हुँदैन। भारतबाट हामी अब कति कुरा भारतका कुराहरू पनि छन्, नेपालका कुरा पनि छन्। अब चलचित्र क्षेत्रमा हामी नजिक पनि छौँ, सँगसँगै फिल्म लाग्छ, सँगसँगै युद्ध छ, सँगसँगै हिँड्छौँ, सबै कुरामा हामी नेपाली, हामी देश सानो भए पनि स्वाभिमान छौँ, हामीसँग बुद्ध छ, हामीसँग सगरमाथा छ, पशुपतिनाथ छ भनेर, हामीसँग कला छ, संस्कृति छ, धर्म छ भनेर हामी स्वाभिमान गर्छौँ। अनि चलचित्र क्षेत्रले पनि धेरै कलाकारलाई, धेरै गायक गायिकालाई, सङ्गीतकारलाई, गायकहरूलाई राम्रो स्थान दिएको छ, उहाँहरूको आर्थिक उन्नति पनि भएर गइरहेको छ भने हामीले एउटा अग्रजको संस्थाको सम्मान गर्ने जुन अस्ति कविता कृष्णमूर्तिजी आउनुभएको थियो, मलाई एउटा निम्ता थियो, म पनि गएको थिएँ। तर उहाँले म आउने कुरा उहाँलाई थाहा थियो कि थाहा थिएन, म त नि अग्लै पङ्क्तिमा पनि थिएन, पर बसेको थिएँ। तर उहाँले नेपाली मेरो गीत गाउनुभएको थियो। गीत गाउनुभन्दा अगाडि उहाँले त्यहाँबाट